घिसिङको पैसा पाएर मक्ख पर्दै सीताका दाई भाउजू जान लागेका थिए नि त। अनि सीताकी भाउजू चाहिँ त्यो पैसा त्यहीँ छुट्यो कि भन्ने डरले बाटोमा गएर झोला खोतालेर हेरेकी थिइन्। त्यो पैसा देखेपछि त ढुक्क भएर धन्न यहीँ रहेछ, म त त्यहीँ छुट्यो कि भनेको भन्छन्। त्यसपछि त सीताको दाइले कसले चाहिँ भनिदिएछ भन्दाखेरि त कसले हुनु नि, त्यही रमेशले फोन गरेको अरे कि भएभरको सबै कुरा लाउन भ्याएछ नि असतीले भनेर सराप्दाखेरि त सीताको दाइ त यसै नहुने उसै नहुने गएर काट्नुपर्छ कि क्या हो, आनन्द हुन्थ्यो नि। 4 लाख रुपियाँ झिकेर दिन लागेका थिए गाउँलेहरूलाई पनि यसो पट्याउँछु अनि त्यस्ता 4 लाख त कति हो कति भन्ने सोचेको त सबै योजना चौपट बनाइदियो नि भन्छन् र ल ल भयो ल हिँड जाउँ भनेर उनीहरू जान लाग्दा ठ्याक्कै अगाडिबाट गरिमा र घिसिङ आएको देख्छन् अनि अलि हच्किए जस्तो गर्छन्। अनि त्यसपछि त उनीहरू नजिकै आएर जान लाग्नु भएको कि क्या हो भनेर सोद्धाखेरि सीताको दाइ चाहिँ अलिक ठाँटिएर जान लागेको, उहाँ पनि व्यापार बिजनेस चौपटै होला जस्तो भइसक्यो, धेरै ढिलो भयो त्यही भएर भन्छन्। अनि त्यसपछि त घिसिङले त बुढीले त खै सोधखोजै नगरिकन लोभले गर्दाखेरि त्यत्रो पैसा दियो भनेकी छ, फिर्ता माग्नु पर्यो भन्दैछ, ल न दाइ त्यो पैसा फिर्ता दिनु पर्यो भन्छन्। अनि के कुरा गर्नुभएको तपाईँले, अब एक महिनापछि त डबल भइहाल्छ नि भनेर यस्तै कुरा गर्दाखेरि त गरिमाले मलाई सुनको माडवारी र छड्के तिलेरी बनाउनु छ, मेरो पैसा फिर्ता दिनुहोस्, हामीलाई चाहिँदैन थपेर भनेर भनेकी थिइन्। अनि त्यसपछि त विनोदले कस्तो कुरा गरेको कि बहिनी, एक महिनापछि बनाए भयो नि त, जे जे बनाउने हो, त्यत्रो त्यत्रो नाफा हुँदैछ, मैले त झन् तिमीहरूलाई नै दुई पैसा भए नि नाफा हुन्छ, तिमीहरूकै उद्धार हुन्छ भनेर पो यो सबै गरेको त भन्दाखेरि त घिसिङले अनि तपाईँले हामीलाई पैसा पठाउनु पर्यो भने केमा पठाउनुहुन्छ, तपाईँसँग हाम्रो ठेगाना छ भनेर सोध्छन्। अनि गरिमाले पनि हामीले तपाईँसँग कुराकानी गर्नु पर्यो, सम्पर्क गर्नु पर्यो भने केमा गर्ने त, न तपाईँको हामीलाई ठेगाना थाहा छ न केही थाहा छ भन्दाखेरि कस्तो केमा सम्पर्क गर्ने हो र आजभोलिको जमानामा फेसबुक चलाउँदैनौ तिमीहरू भन्छन्। अनि किन नचलाउनु नि, चलाउँछौ भनिसकेपछि ल मोबाइल निकालिहाल त, फेसबुकमा मेरो नाम विनोद सुकुम्बासी लेखेको छ, सर्च गरेर फ्रेन्ड रिक्वेस्ट पठाऊ, अनि के के कुरा गर्नु छ त्यसैमा कुरा गरौँला भन्दाखेरि घिसिङले मोबाइल घरमा छ, घर गएर म फ्रेन्ड रिक्वेस्ट पठाउँछु है त, मेरो चाहिँ सुनबहादुर घिसिङ छ भन्छन्। अनि त्यसपछि त ल ल ल म पनि डाटा छैन अहिले, उतै गएर हेर्छु, ल फ्रेन्ड रिक्वेस्ट पठाउनु त्यसैमा कुरा गरौँला, ल बहिनी अब धेरै किचकिच नगर, एक महिनापछि के के गहना बनाउनु छ बनाउली है त भनेर उनीहरू त्यहाँबाट जान्छन्। अनि गरिमालाई चाहिँ अझै पनि डाउट लागेर यिनीहरूले हाम्रो पैसा खान्छन् कि क्या हो घिसिङ भन्दै थिइन्। तर घिसिङले भने होइन होला कि गरिमा त धेरै शङ्का नगर न, मान्छे नि अनुहार हेर्दा नि यति सोझो छ, अब यसले हामीलाई धनी बनाइदिन्छ कि, तँ चिन्ता नगर, एक महिनामै त्यत्रो पैसा फाइदा हुन्छ, त्यसपछि त मैले तँलाई प्लेन चढाएर सबै नेपाल घुमाउँछु, तर अहिले चाहिँ बेलुकी राँगाको मासु खुवाउँछु है त भन्दै लिएर जान्छन्। अनि घिसिङ र गरिमा आउँदै गर्दाखेरि ठ्याक्कै जगत पनि आफ्नो घरमाथिबाट उक्लिएका थिए, भेट हुन्छ। अनि के छ जगतै सन्चै छस् भन्दा जगत रिसाएर सन्चो भयो नि बिसन्चो भयो नि तँलाई के मतलब भनेका थिए। अनि घिसिङ त फेरि कस्तो कुरा गरेको कि छिमेकी भएपछि छिमेकीको मतलब राख्नु परेन त, फेरि त पनि यही गाउँको म पनि यही गाउँको, एउटै स्कुलमा काम गर्छौँ हामीले, अब तैँले पनि गरिमासँग बिहे गरिस् मैले पनि गरिमासँग बिहे गरेको छु, अब त झन् हामी एउटै कम्पनीको पार्टनर बन्दैछौँ, अनि त मसँग रिसाएर हुन्छ त भन्दाखेरि त जगतले होइन कुन चाहिँ कम्पनीको पार्टनर बन्न खोजिस् मसँग भन्दाखेरि त धेरै हावा कुरा नगर, तैँले जुन बोटबाट पैसा फलाउन खोजेको छस् नि त्यही बुटोको जरामा मैले पनि 3 बाल्टी पानी हालेको छु कि भन्छन्। अनि अब जगतले कुरा बुझे भए पो होइन तैँले कुन बोटामा पानी हालिस् भन्दाखेरि त गरिमा रिसाउँदा कुनै पनि बोटा होइन भनेर झन् त्यो दाइले केही पनि नभन्नु भनेको होइन, चुप लागेर हिँड भन्दाखेरि त अनि ल ल जगते त मसँग धेरै नरिसा क्या, हाम्रो सबै कुराहरू मिल्छ, हामी त एउटै गाउँठाउँको हो कि, त्यही भएर धेरै रिसाउनु हुन्न, ल नरिसा है भन्दै गरिमा र घिसिङ जान्छन्। अब जगतले नि कुरा बुझ्या भए पो अनि आफ्नो बाटो लाग्छन्। यता फेरि रमेश उहाँ त्यो बाटोमा केटाकेटीहरूसँग आँखामा पट्टी बाँधेर लुकामारी खेलिरहेका रहेछन्। केटाकेटीलाई समाउने साटो सहरबाट आएकी एउटी राम्री केटी झोलासोला बोकेर त्यतै आएकी थिइन्। अनि यसरी उनीहरू खेलेको देखेर त्यहाँ फोटोसोटो पनि खिच्दै थिइन्। रमेशले त झुकिएर उनलाई पो समाउँछन्। अनि त्यसपछि त सबै केटाकेटी हाँसेपछि रमेशले आँखा खोलेर हेरेका थिए, तिनलाई देखेर सरी है मलाई माफ गरिदिनु, मैले तपाईँलाई जानी जानी समातेको होइन, सीताको कसम भन्दाखेरि त अह मैले तिमीलाई माफ गर्दिनँ भन्छन्। अनि त्यसपछि त त्यस्तो नभन्नु न, मैले झुकिएर तपाईँलाई छोएको हो के भनेर उनले त्यसो भन्दाखेरि को हो त त्यो सीता भनेको भनेर सोधेकी थिइन्। अनि त्यसपछि त सीता मेरो बच्चैदेखिको साथी हो के, मैले त्यसको कहिल्यै पनि झुटो कसम खान्न भन्छन्। अनि ती केटीले चाहिँ तिमीले जसको कसम खाए पनि म तिमीलाई माफ गर्नेवाला छैन, अब के गर्छौ भन्दा त बिचरा रमेशले के नै बोल्न सकुन् र खै के गर्नु, अब तपाईँले जे सजाय दिनुहुन्छ त्यही भोग्न तयार छु भन्दाखेरि मलाई यहाँ घनश्याम तिमल्सिनाको घर देखाइदेऊ भन्छन्। अनि त्यसपछि त घनश्याम बाको भन्दाखेरि त घनश्याम बा हो कि को हो मलाई थाहा छैन, तर घनश्याम तिमल्सिना मेरो मामा हो भन्दाखेरि ए घनश्याम बारे केसरी आमा भनेर फेरि सोध्छन्। अनि त्यसपछि त अँ घनश्याम र केसरी मेरो मामा माइजू हो भन्दाखेरि त म पनि उहाँहरूकै घरमा बस्छु, ल हिँड्नु जाउँ भनेर केटाकेटीलाई रुमाल दिएर ल भोलि पनि म आउँछु है टाइम मिल्यो भने भनेर उनलाई लिएर जान लाग्छन्। अनि ल्याउनु झोला म बोकिदिन्छु भन्दै थिए। अनि तिनले चाहिँ पर्दैन पर्दैन म बोक्छु भन्दाखेरि अब मलाई नभेटिन्जेलसम्म तपाईँले बोक्नुभयो, ल्याउनुहोस् ल्याउनुहोस् म बोकिदिन्छु, म त्यही घरमा बस्ने मान्छे हो भनेर झोला सोला बोकेर अनि उनीहरू जान्छन्। अनि जाँदै गर्दाखेरि तपाईँ कहाँबाट आउनुभएको के हो भनेर यस्तै कुरा गर्दाखेरि लन्डनबाट आएको भनेर उनले भनेकी थिइन्। अनि ए घनश्याम बाले त भन्नुहुन्थ्यो मेरो एउटा बहिनीहरू लन्डनमा बस्छन् भनेर, तपाईँहरू को हो भन्दै अनि त्यसपछि त मलाई लन्डनको गीत आउँछ भनेर यता र उता गीत गाएर सुनाउन थाल्छन्। अनि त्यसपछि त हामीले यहाँ लन्डनको गीत सुन्दाखेरि लन्डनका मान्छेहरूले नि हाम्रो गीत सुन्छन् होला है भन्दै थिए। अनि त्यसपछि तिनले चाहिँ कहाँ सुन्नु लन्डनका मान्छेहरूले यो गीत, हामी नेपालीहरू लन्डनमा बसे पनि हामीले यो गीतहरू सुन्छौँ, नाच्छा गाउँछौँ भनेर यस्तै यस्तै कुरा गर्दै गर्दै अनि उनीहरू उहाँ घर पुग्छन्। अनि घनश्याम बा केसरी आमा बाहिर आउनु त को आएको छ भन्दाखेरि त उनीहरू बाहिर निस्किएका थिए, ती केटीलाई झ्याप्पै चिन्दैनन्। अनि त्यसपछि त चिन्नु भएन कि क्या हो, लन्डनबाट आउनुभएको तपाईँहरूको भान्जी भनेपछि चाहिँ अनि भान्जीले नमस्कार गर्छिन्, महामाइजू नि खुसी हुन्छन्। अनि त्यसपछि त अब भान्जीलाई देखेपछि नि उनीहरू खुसी हुन्छन्। अनि बहिनीले त यहाँबाट हिँडिसकी भनेकी थिए, नेपाल आएर फोन गर्नुहुन्छ होला भनेको त फोनै नगरिकन आउनुभयो, कसरी पत्ता लगाउनु भयो त भन्दाखेरि आफ्नो मामा घर त सुन्दै सुन्दै भयो भने पत्ता लगाइहाल्छु नि भन्छन्। अनि त्यसपछि त थाकेर आउनु भएको होला, ल जाउँ भित्रै भनेर उनीहरूले कुरा गर्दाखेरि भित्र वासरुम छ भनेर सोध्छिन्। अनि रमेशले त छ छ हाम्रो घनश्याम बाको घरमा सबै कुरा छ, केही कुरा भएन भने मलाई भन्नुहोस् म ल्याइदिन्छु भन्छन्। अनि त्यसपछि त तिनले मैले भन्न खोजेको भित्र हातखुट्टा धुने कोठा छ भनेर सोधेको के भन्दाखेरि त ए त्यो त छैन भन्छन्। अनि केसरी आमाले चाहिँ नबोलिकन प्याच्च नबोल भनेको होइन, अब जा गएर लिएर आइदिए भनेर कराउँदै थिइन्। अनि रमेशले सरी भनेर कान समाउँदाखेरि केही छैन, त्यस्तो सरी नै भन्नुपर्ने केही पनि छैन भनिसकेपछि अनि घनश्याम बाले चाहिँ जा हातखुट्टा धुनलाई साबुन र पानीको व्यवस्था गरिदे भनेर रमेशलाई अराएका थिए। अनि झोलासोला बुझाएर रमेश उता साबुन पानीको व्यवस्था गर्न जान्छन्। अनि ती भान्जी चाहिँ त्यहीँ बसेकी थिइन्। केसरी आमाले चप्पल ल्याएर दिएपछि जुत्ता सुत्ता खोलेर हातखुट्टा धुन भनेर जान्छन्। अनि त्यसपछि त उहाँ पुगिसकेर अनि ए यस्तो अप्ठ्यारो पो रहेछ है भन्दै थिइन्। अनि रमेशले अँ है चिप्लिनु होला भन्दै ल म पानी हालिदिन्छु भन्दै थिए। अनि त्यसपछि तिनले चाहिँ पर्दैन भो म आफै पानी हाल्छु भन्दाखेरि चाहिँ यताबाट घनश्याम बाले हाल्न दिनु भान्जी हाल्न दिनु, त्यो यही कामको लागि बसेको त हो नि, हाम्रो घरमा काम गर्ने मान्छे यही नै हो भनेर यस्तै कुरा गर्छन्। यो त हाम्रो घरको नोकर हो भनेका थिए। बिचरा रमेश पनि एकदम मलिन अनुहार लाउँछन्, ती केटीलाई पनि एकदमै नराम्रो लाग्छ। अनि भित्र खाजा खाने बेलामा त्यो केसरी आमाले चाहिँ खाजा थप्दिउँ भान्जी भन्दै कुरा गर्दाखेरि पर्दैन भन्छन् र अघि मामाले रमेशलाई त्यसरी नोकर शब्दको प्रयोग नगरेको भए हुन्थ्यो, बिचराको मन दुख्यो होला भन्दाखेरि चाहिँ केसरी आमा त रिसाएर नोकरलाई नोकर नभन्ने के भन्ने त, त्यो हाम्रो घरमा नोकरै बसेको त हो नि, त्यसलाई हामीले सानैदेखि ल्याएर पालेको हो के, त्यसको बाउले पहिला हाम्रो घरमा काम गर्ने गर्थ्यो, त्यसकी आमा पहिला गएपछि बाउ रात दिने जाँड रक्सी खाने अनि त्यो पनि मर्यो, अनि रमेशको त बिचल्ली भएको थियो, हामीले नै लिएर आएर पालेको होइन त हजुर भन्दै थिइन्। घनश्याम बाले पनि त्यही त नि, सानैदेखि हामीले त्यसलाई ल्याएर पालेर हामीले त त्यसको उद्धार गरिदिएको त, तर के गर्नु त, त्यस्तालाई जति नै राम्रो गरे पनि नहुँदो रहेछ, हामीसँगै बटारिएर कहिले के भनेर न्यु खोज्छ, कहिले के भनेर न्यु खोज्छ, दुनियाँको सोरसोरमा लाएर अहिले त झन् तलब र हिसाब किताब खोज्ने भएर अहिले त्यसलाई मैले महिनाको 12,000 रुपियाँ तलब दिन्छु भनेर खुब फाइफुटी लाउँदै थिए। अनि तिनकी भान्जीले पनि पारिश्रमिक त सबैलाई दिनु पर्यो नि त, सबैले काम गरे बापत पारिश्रमिक पाउनै पर्छ मामा, उसले हाम्रो घरमा काम गरिदिएको छ र त हामीलाई सजिलो भएको छ नि त, उसले त्यसरी काम गरिदिएको कुरालाई त हामीले राम्रो सोच्नुपर्छ, उसको मनोबल बढाउनुपर्छ, उसलाई खुसी बनाउनुपर्छ नि त, यसरी अर्काको चित्त दुखाएर काम लगाएर अनि पैसा दिएको छु भनेर हुन्छ र, त्यस्तो कहिले पनि गर्न हुन्न मामा, सबैले आफ्नो श्रमको उचित मूल्य पाउनुपर्छ भनेर यस्तो कुरा गर्दाखेरि घनश्याम बारे केसरी आमा त रिसाए जस्तो पो गर्छन्। यो घरमा काम गर्न बसेपछि तपाईँहरूले रमेशलाई पनि परिवारको सदस्य नै सोच्नुपर्छ भन्दा केसरी आमाले हामीले उसलाई परिवारकै सदस्यकै जस्तो व्यवहार गरेका छौँ, नपत्या त्यसैलाई सोधे हुन्छ भनेकी थिइन्। अनि त्यसपछि त उसलाई चाहिँ खाजा खान बोलाउनु पर्दैन भन्छन् भान्जीले। अनि त्यसपछि त त्यसलाई त बिहानको भात छ अहिले त्यही दिनु पर्ला नि भन्दाखेरि त भान्जी चाहिँ रिसाएर जुरुक्क उठेकी थिइन्। के भयो भान्जी, खाजा त त्यत्तिकै बाँकी छ त, मन परेन कि क्या हो भन्दै थिइन्। होइन मलाई पुग्यो भनेर भान्जी रिसाएर आउँछिन्। यता रमेश गोबर फाल्दै थिए अनि उनी त्यहीँबाट रमेशलाई हेरिरहेकी थिइन्। ठ्याक्क रमेशले देखेपछि त्यतै जान्छन्। अनि जाँदाखेरि रमेशले यता नआउनु है, तपाईँको कपडामा गोबर लाग्छ भनेर भनेका थिए। अनि त्यसपछि त गोबर लागे के भयो त, पानी छँदैछ साबुन छँदैछ पखालौला नि भनेर भनेकी थिइन्। अनि त्यसपछि त भयो भयो पर्दैन, फेरि तपाईँलाई गोबर गनाउँछ होला नि भनेका थिए। अनि त्यसपछि त के को गोबर गनाउनु नि, आफ्नो गाउँठाउँमा यस्तो गोबरको गन्ध सुँघ्न नपाउनु त मेरो त दुर्भाग्य हुन्छ नि, मलाई त्यस्तो केही पनि लाग्दैन, आफ्नो गाउँठाउँमा आइसकेपछि यति त हुनुपर्छ नि भनेर यस्तै कुरा गरेकी थिइन्। अनि तपाईँले एकदमै ठिक भन्नुभयो, यो गोबरहरूमा त एकदमै धेरै शक्ति हुन्छ अरे नि त, गोबरमा धेरै भिटामिन हुन्छ अरे, अनि त्यही भएर त जुन अन्नबालीमा गोबरको मल हालिन्छ त्यही अन्नबाली एकदमै सप्रिन्छ अरे, अनि त्यसमा राम्ररी खेती हुन्छ अरे, उब्जानी हुन्छ अरे, त्यो अन्न खाएपछि हामी पनि बलियो हुन्छौँ अरे, मलाई त सीताले भने कि भन्छन्। अनि त्यसपछि त धेरै कुरा सिकाएकी रहेछिन् त तिमीलाई सीताले, कहाँ छिन् त अहिले तिम्रो सीता भन्दाखेरि त सीता त अहिले लोग्नेको घरमा छे, पढ्न पाउने आशाले गर्दाखेरि बिचारीले बिहे गरेकी थिए। पहिला त त्यसको बुढाले रक्सी खाएर रात दिनै पिट्थ्यो, तर आजभोलि त त्यसको बुढा सुध्रिएर त्यसलाई त कति धेरै माया गर्छ, अहिले त एकदमै खुसी छे सीता भनेर उनीसँग खुब खुलेर कुरा गर्छन्। अझ मलाई त सीताले आफ्नो नाम लेख्न पनि सिकाए कि सीताले भने कि मान्छे भएर जन्मिएपछि एउटा न एउटा राम्रो काम र राम्रो छाप छोडेर जानुपर्छ अरे, मसँग त त्यस्तो राम्रो काम केही पनि छैन, मैले त के छोड्ने होला भन्दाखेरि त तिनले चाहिँ तिमीसँग त यस्तो असल मन अनि यस्तो सोझो छौ तिमी, यस्तो राम्रो व्यवहार छ, तिमीले यही छोडेर जाँदा हुँदैन भनेर भनेकी थिइन्। अनि रमेशले यस्तो कुरा पनि छोड्न मिल्छ र भन्छन्। उता रमेशले त्यस्तो सीताको घरको तारिफ गरेका थिए, यता सीताकी सासूले त सीतालाई तेरो दाई खुब इन्डियाबाट आएको भनेर फाइफुटी लाउँथिस् त धन्न ठगेर लिएर गएको, ठग कैन भएको, मलाई त त्यसको अनुहार सम्झिँदा पनि मारम मारम रिस उठेको छ भनेर सीतालाई पो कराउन थाल्छिन्। अनि सीताले मलाई पनि के थाहा त आमा, कसको मनमा को पस्न सक्छ र भनेर यस्तै कुरा गर्दाखेरि त ए तेरो आफन्तहरू त त्यस्ता, अब आइन्दा मैले तेरो आफन्तको कसैको पनि विश्वास गर्दिनँ भनेर पो उचालिन थाल्छिन्। अब अघि नैसम्म सीताको दाइले 4 लाखमा 6 लाख रुपियाँ थपेर दिन्छु भन्दाखेरि चाहिँ च्याप्ल्यात्त पारेर हो नि बाबु तपाईँले नगरे कसले गर्छ भनेर त्यति विधि चेपारे घसेकी यो अलक्षिनाई बुढीले अहिले भर्खरै हेर्नु त सीतालाई त्यति विधि गरे कि सृष्टिले कै नपाएर हाम्रो आमा पनि जति बेला पनि भाउजूलाई कराइरहने कि भाउजूलाई पनि त के थाहा नि, त्यही पनि भाउजूले त पैसा दिन मान्नु नै भएको थिएन नि भनेर यस्तै कुरा गर्दै थिइन्। अनि सीताकी सासू त झन् झरझर परेर सीतालाई कराउँदै थिइन्। जगत आइपुग्छन्, के भयो भनेर जगतले भन्दाखेरि त कहीँ नपाएर खुब दाइ आएको भनेर त्यति विधि फाइफुटी लागेकी थिए, कहीँ नभएको यसको दाइ ठग भनेर यस्तै कुरा गर्दाखेरि त जगतले सीताले पैसा दिन कहाँ मानेकी थिए र मैले नै हो पैसा दिनुपर्छ धितो राखेर भए पनि भनेको भनेर यस्तै कुरा गर्दाखेरि त तँलाई त के अरे माया लगाइहाल्छ नि तेरो स्वास्नीको आफन्त भएपछि भनेर चाहिने नचाहिने कुरा सुनाउँछिन्। बा पनि आइपुग्छन्, बाले पनि कराउँदै थिए। अनि त्यसपछि त मलाई त सम्झिँदा पनि रिस उठेको छ, अब आइन्दा यसका आफन्तहरू त म कसैको पनि विश्वास गर्दिनँ भनेर फेरि कराउँदै थिइन्। अनि सीता त एकदमै रिसाएर पीडा भएर रुँदै रुँदै भित्र जान्छिन्। अनि जगत पनि तपाईँलाई पनि अलिकति ठाउँ पाउने बित्तिकै घोच्नुपर्छ, त्यसै पनि ऊ दाईको कारणले गर्दाखेरि दुखी ती झन् त्यही माथि थप्ने भनेर कराउँदै जगत पनि भित्र जान्छन्। अनि त्यसपछि सृष्टिले कुन्नी हाम्रो आमा त जति बेला पनि भाउजूलाई त नरुवाइकन र नघोचिकन त बस्न पनि सक्नुहुन्न भनेर कराउँदै थिइन्। अनि सबैजना तिमीहरू नै जाति छौ, मै छु नि अगतिलो त भन्दै फेरि फन्किन थाल्छिन्। सीता त्यसरी ठुस्सो परेर भित्र गएकी थिइन् नि त। अनि त्यसपछि त जगत पनि पछि पछि जान्छन्। सीता के गरौँ कसो गरौँ भएर भित्र एकदमै निराश भएर बसिरहँदा जगत पनि पुग्छन् र गोजीबाट ललिपप झिकेर दिन्छन्। के हो भनेर सोधेकी थिइन्। अनि ललिपप भन्छन्। त्यसपछि त छोरीलाई ल्याइदिनु भएको भन्दाखेरि छोरीलाई होइन छोरीको ठुलो मम्मीलाई ल्याइदिएको भनेका थिए। अनि मेरो अब चक्लेट खाएर बस्ने बेला छ नि भन्छन्। त्यसपछि त जगतले चित्त दुखेको बेलामा गुलियो कुरा खायो भने सबै कुरा ठिक हुन्छ अरे के भन्दाखेरि कसले भन्यो नि यस्ता कुरा भनेकी थिइन्। लौ तँलाई थाहा छैन, महागुरु जगतबहादुर थापाले भन्नुभएको नि भनेर जगतले भनेका थिए। अनि सीता हाँस्न थाल्छिन्। अनि त्यसपछि सीताले चित्त त मलाई आफैदेखि दुखेको हो, आमाको कुराको त मलाई बानी परिसकेको छ नि, मलाई मेरो भाग्य देखेर चित्त दुखेको हो, मलाई मेरो किस्मत देखेर अनि मेरी आमाको भाग्य देखेर चित्त दुखेको हो, सबै कुरा ठिक होला भनेर सोच्न नपाउँदै किन यस्तो हुन्छ मलाई नै भनेर यस्तै नरामाइलो कुरा गरेकी थिइन्। अनि त्यसपछि त जगतले भयो छोड्दै, केही कुराको पनि चित्त नदुखा, अब जे जे कुरा पर्छ त्यो कुरालाई त हामीले सामना गरेर अगाडि बढ्नुपर्छ भनेर यस्तै सम्झाएका थिए। अनि सीताले चाहिँ यो कुरा पनि महागुरु श्री जगतबहादुर थापाले भन्नुभएको होला होइन भन्दै थिइन्। अनि त्यसपछि त जगतले अह होइन यो कुरा त भन्दै किताब निकालेर दिन्छन् र यो किताबबाट सिकेको मैले भनेर सीतालाई किताब दिन्छन्। तँलाई किताब पढ्न मनपर्छ, तँलाई प्रेरणा मिल्छ, हौसला मिल्छ भनेर मैले तँलाई यो किताब लिएर आइदिएको ला भनेर दिन्छन्। अनि सीता पनि किताब पाएपछि त एकदमै खुसी हुन्छन्। अनि एउटा कुरा भनौँ भन्दै थिइन्। जगतले के भनेर मुसुक्क मुस्कुराएका थिए। सीता त thank you भन्छन्। अनि जगत एकदमै खुसी हुन्छन्। जे होस् आजभोलि जगतले सीतालाई कसरी फकाउने भन्ने कुरा चाहिँ थाहा पाइसकेका छन् है। आमाले अथवा कसैले पनि सीतालाई नराम्रो व्यवहार गरेको छ भने जगतले चाहिँ जे होस् सीताको सपोर्ट गर्न थालेका छन्। अब यसै गरी नै सीतालाई हरेक कुरामा साथ दिनुपर्छ। सीतालाई अगाडि बढाउन जगत यसरी नै हिम्मत भएर उभिनुपर्छ भन्ने को कोलाई लाग्छ त? अब त सृष्टिले पनि त आफ्नो जिन्दगीको एउटा खुड्किलो अगाडि सार्नुपर्छ, उनी पनि केही बन्छु भन्ने अटोट गर्नुपर्छ र आफ्नो जिन्दगीलाई अगाडि बढाउनुपर्छ भन्ने को कोलाई लाग्छ त? ल आफ्नो विचारहरू कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई सीता सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।